आउँदो रहेछ जिन्दगीमा यस्तो मोडहरू। यत्रो सानो रेडियोमा चाहिँ यति धेरै मान्छे चाहिँ कसरी अट्दो रहेछ भनेर एक दिन मैले त्यो रेडियो फुटाएँ। फुटाउँदाखेरि चाहिँ मान्छे नै रहेनछ। इलाम बजार घुम्ने रहर आज पुरा भो, तिम्रो हात माग्ने मेरो घरमा कुरा भो। एउटा गुन्डा भयो, काठमाडौँ त्यस्तो राम्रो ठाउँ पढाउनु पठाएको त यस्तो भयो भनेर भन्नुभयो। त्यसपछि मलाई सहयोग भएन। आइडी छ कि छैन बहिनी, साह्रै दुःख पाइयो, गोर्खा भर्ती जाउँ पनि उमेर धेरै खाइयो।
www.majjakotv.com रमाईलो छ।
नमस्कार, मज्जाको टिभी र मज्जाको रेडियोमा यहाँलाई स्वागत छ। म सोजना लोहार। आज पनि एकजना अतिथिको साथमा म उपस्थित भइसकेको छु। आज निकै नै लोकप्रिय, निकै नै चर्चित एकजना गायकको साथमा छु। उहाँको नाम हो भुवन सुप्तिहाङ्ग राई। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ मज्जाको टिभी होइन, मज्जाको रेडियोमा।
के छ अहिले नयाँ नौलो हालखबर भुवनजीको?
अब अहिले चाहिँ मेरो रिसेन्टली अब एल्बम भर्खर लन्च भयो होइन, सम्मान मेरो पाँचौँ एल्बम।
हजुर।
त्यसकै प्रमोसनमा अहिले चाहिँ छु। अहिले टिभी रेडियोहरूमा सिडीहरू पुऱ्याउने होइन, आफ्नो भिडियोहरू पुऱ्याउने, यस्तै अनि त्यस प्रमोसनमै छु भनौँ न।
यो दौडधुप कतिको भइरहेछ? दौडधुप गर्नको लागि कतिको मजा भइरहेछ लाइफमा?
टिभी पनि मजाको होइन, एकदमै मजै भइरहेछ। किनकि मैले 4 वर्षपछि एल्बम फेरि यो गरेको छु होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि अहिले त धेरै नयाँ नयाँ साथीभाइहरू होइन अहिले इन्डस्ट्री एउटा मिडियामा पनि आउनु भएको रहेछ र कति त अब पुरानै साथीहरू पनि भएकोले पनि एउटा सजिलो छ। तर पनि जस आफूलाई एकदम खटाइराखेको छु, दौडधुप एकदमै भइरहेको छ।
अब पाँचौँ एल्बमसम्म आइसक्नु भएको छ। सम्मान मेरो बजारमा तपाईँको यो एल्बम निस्किएको छ होइन। यो एल्बमको बारेमा पनि हामी कुराकानी गर्छौँ नि, तर त्योभन्दा अगाडि अब गायकजी हाम्रो साथमा हुनुहुन्छ, एउटा गीतबाटै अब कार्यक्रमको सुरुवात गरौँ होला, हुन्छ?
स्योर मेरो पहिलो गीत होइन, विश्वकाजी राईज्यूको शब्द र अहिले भिडियो पनि अब लन्च भिडियो युट्युबमा आउँदैछ होइन, आउँदो रहेछ जिन्दगी भन्ने गीत म सुनाइदिन्छु हजुरलाई, मेरै सङ्गीत हो होइन।
हजुर।
आउँदो रहेछ जिन्दगीमा यस्तो मोडहरू, आउँदो रहेछ जिन्दगीमा यस्तो मोडहरू, थाहै नपाई लाग्दो रहेछ, थाहै नपाई लाग्दो रहेछ, मुटुमा चोटहरू, मुटुमा चोटहरू आउँदो रहेछ जिन्दगीमा यस्तो मोडहरू। Thank you.
भुवनजीको लाइफमा चाहिँ कस्ता कस्ता मोडहरू आइरहेछन् त?
जिन्दगीमा अब धेरै मोडहरू यो गीत जस्तै भयो होइन।
हजुर।
लाइफमा 18 वर्ष भयो म्युजिकमा लागेको, अहिले 5वटा एल्बम भयो होइन। अब धेरै मेरो सङ्गीतमा म सङ्गीत पनि गर्न थालेको छु होइन, र दिग्गज मेरो श्रद्धेय दाईहरू दिप श्रेष्ठ दाईहरू पनि गाइदिनु भएको छ। अहिले नयाँ पिँढीसम्म आउँदाखेरि जीवनमा धेरै मोडहरू लाइफमा आयो होइन, तर आफूलाई कहिले पनि विचलित नगरी यही म्युजिक इन्डस्ट्रीमै आफूलाई लगाइरहेको छु दिन।
त्यस्तो कुनै मजाको मोड छ जुन मोड आइसकेपछि ओहो म गायक बन्न सक्ने रहेछु, अब चाहिँ यो क्षेत्रमा राज गर्न सक्ने रहेछु भन्ने त्यस्तो कुनै मोड आएको थियो जिन्दगीमा?
मेरो पहिलोचोटि म रेकर्डिङ मैले डोरेमी पाठशाला, मेरो गुरु पनि गुरुदेव कामत होइन, अनि हामी त्यहाँ रेकर्डिङ गर्दाखेरि चाहिँ मेरो पहिलो आफ्नो सङ्गीतमा मैले मेरो भाइ जीवन र नवीनकै शब्द थियो, हामी त्यो गाना चाहिँ हामीले पहिला देउसी तिहार गाउँमा होइन तिहार खेल्दाखेरि बनाएको गाना थियो र मैले ट्राई चाहिँ आफूलाई त्यही गानाबाट मैले गरेँ र त्यो गर्दाखेरि चाहिँ रेकर्डिङ सुनेपछि चाहिँ होइन आफैले आफ्नो स्वरै आफूलाई फ्यान म भएँ क्या।
हजुर। हजुर।
अब जस के यतिको स्वरले चाहिँ केही गर्छ कि गर्नु सक्ने रहेछु जस्तो मलाई फिल भयो क्या। अनि त्यो भएर चाहिँ मलाई अझै हौसिएँ भनौँ न होइन म्युजिक इन्डस्ट्रीमा।
जे त्यही नै हो मेरो मजा चाहिँ। मैले आफ्नो स्वर सुनेर पनि आफै दङ्ग भएँ, आफ्नो फ्यानै आफै भएँ।
आफ्नो फ्यान आफै हुनुभयो।
त्यो किन यसो अहिले यसो पनि लाग्छ क्या, कस्तो भने सर्वप्रथम चाहिँ आफै पनि सन्तुष्ट हुनुपर्दो रहेछ आफ्नो चिजमा। र म जहिले पनि काम गर्दा म सन्तुष्ट हुनुपर्छ। जस्तो कम्पोजहरू गर्दा नि म 5वटा 6वटा मेलोडीहरू बनाइरहेको हुन्छु र रेकर्डिङमा पनि म स्टुडियोमा पनि म एकैचोटि ओके गर्दिनँ, म गर्छु फेरि जान्छु, बरु खर्च होस् होइन, तर 3-4 टेक दिएर पनि आफ्नो गीतलाई चाहिँ राम्रो बनाउने तर्खरमा छु। र मैले यो आउँदो रहेछ जिन्दगीमा यस्तो मोडहरू पनि मैले 2-3 चोटि मैले रेकर्ड मैले आफूलाई गरेको छु होइन, गुन्जन स्टुडियोमा। त्यो भएर पनि म चाहिँ सन्तुष्टि पहिला आफै हुनुपर्छ जस्तो लाग्छ।
अब करिब 2 दशक समय साङ्गीतिक क्षेत्रमा बिताइसक्नुभयो, 18 वर्षभन्दा बढी यहाँले साङ्गीतिक क्षेत्रमा बिताइसक्नु भएको छ। अस्ति एल्बम विमोचनको दिन पनि भन्नुभएको थियो पारिवारिक सपोर्ट मलाई थिएन भन्ने कुरा पनि तपाईँले त्यहाँ जानकारी हामीलाई गराउनु भएको थियो। अब परिवारको सपोर्ट नहुँदा हुँदै पनि तपाईँ साङ्गीतिक क्षेत्रमा आउनुभयो, गायक बन्नुभएको छ, के देख्नुभयो त्यस्तो साङ्गीतिक क्षेत्रमा र तपाईँ आउनुभयो?
कस्तो भने एउटा मैले आफूले रोजेको मेरो आफ्नो चाहेको रुचि होइन एक, र प्लस कस्तो हो भने एउटा गाउँमा मेरो उदयपुर जिल्ला होइन, अहिले बस्छ मेरो घर, एउटा हामी एउटा किसान परिवारको मान्छे हो होइन। जस मेरो बाजेहरू चाहिँ खोटाङबाटै झर्नु भएको होइन, 22 सालतिर झरेर हामी त्यहाँ बसेको। र त्यो बेला प्राय गाउँमा कमी मात्रामा रेडियो हुन्थ्यो, जुन रेडियो चाहिँ मेरो बाजेको हुन्थ्यो। अब बाजेले एउटा खम्बामा झुन्डाइरहनुहुन्थ्यो रेडियो, दिनरात त्यो बजिरहन्थ्यो। हामी त्यही हिँड्दा सानोमा हिँड्दा अनि जब स्मरण एउटा शक्ति ममा सोच्नेपछि गानाहरू गीतहरू बज्थ्यो रेडियोमा। अनि मैले त्यो हुबहु कपी एउटा गर्न थालेँ, नारायण गोपाल दीप श्रेष्ठका गानाहरू होइन, उहाँहरू श्रद्धेय दाईहरूको गानाहरू गाउँदा गाउँदै गाउँदा गाउँदै मलाई पनि एक दिन चाहिँ कस्तो भने एउटा रेडियोभित्र छिरेर आफूलाई पनि गाउने एउटा इच्छा रह्यो होइन। त्यो हुँदाखेरि मैले त्यो रेडियो पनि मैले फुटाएको छु क्या, किनकि सङ्गीत अब ढाड्याङ र ढुडुङ दुनियाँ गीतहरू बाजाहरू बज्ने यत्रो सानो रेडियोमा चाहिँ यति धेरै मान्छे चाहिँ कसरी अट्दो रहेछ भनेर एक दिन मैले त्यो रेडियो फुटाएँ।
हजुर।
फुटाउँदाखेरि चाहिँ मान्छे नै रहेनछ होइन, त्यो मान्छे रहेनछ। मान्छे नभएपछि फेरि मलाई त जोड्नु चाहिँ अलिक अप्ठ्यारो भयो क्या, अप्ठ्यारो भयो। अनि बाजेले मलाई चाहिँ देखेर मैले त्यतिखेर मलाई पिटाइ मैले सजाय एउटा पाएको थिएँ, त्यो क्षण पनि म भुल्दिनँ। र त्यही रेडियो सँगसँगै सँगसँगै गाउँदै गाउँदै अब आएपछि गाउँको क्लबहरूमा पनि म निर्देशकको रूपमा पनि गर्थेँ। अहिले पनि मेरो नवप्रतिभा क्लब एकदमै हाम्रो धेरै राम्रो फस्टाएको छ, राम्रो भएको छ। मैले नै स्थापना गरेको, म डाइरेक्टर। अहिले हामीलाई कहीँ पनि बिहा कार्य हुँदा हामीलाई करिब 200-300 मान्छेलाई हामी क्याटरिङ आफै सर्भिस हाम्रो क्लबले नै गर्छ। हाम्रो डिजे दुनियाँ छ हामीसँग होइन, त्यो किसिमको छ। अनि म चाहिँ त्यो हुँदाखेरि मेरो काका हुनुहुन्थ्यो, जुन उहाँ बितिसक्नुभयो, स्वर्गीय मेरो भूमिराज राई हुनुहुन्थ्यो, उहाँ इन्जिनियर हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई देख्नुभयो, मैले नाचेको, मैले गीत गाएको। अनि त्यो देखेपछि चाहिँ तिमीले चाहिँ यहाँ उदयपुरमा बसेर चाहिँ तिम्रो यो कलाहरू चाहिँ निस्किँदैन, तिमी चाहिँ एउटा राम्रो ठाउँमा जानुपर्छ, तिमी काठमाडौँ चाहिँ यदि आयो भने त्यहाँ चाहिँ एउटा धेरै आर्टिस्ट, धेरै राष्ट्रिय कलाकारहरूको एउटा जमघट हुन्छ, साथीभाइहरू पनि हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि तिमी चाहिँ काठमाडौँ चाहिँ जानुपर्छ भन्ने कुरा भएपछि मलाई एकदमै निन्द्रा लागेन होइन। नलागेपछि मेरो बाजेले पनि मलाई आउनु नदिने, मेरो हरेक मेरो परिवारले नदिने। तर एउटै मेरो हुनुहुन्थ्यो फुपू, जुन मेरो बाबाको दिदी इमान शोभा राई उहाँ पनि बितिसक्नुभयो।
हजुर।
उहाँ चाहिँ मेरो एकदम सपोर्ट, उहाँ म्यारिज नगरिकन बस्नु भएको र मलाई हुर्काउनु भएको उहाँले नै होइन। त्यो कारणले गर्दा उहाँले चाहिँ मलाई बारानी भरको फुली हुन्छ नि ढुङ्ग्री नाकमा लाउने, अनि त्यो लुकाएर चाहिँ दिनुभयो, यो चाहिँ खर्च लैजा भनेर।
हजुर।
अनि काकासँग काठमाडौँ लगेर चाहिँ एउटा बिजनेस गर्नुभयो, एउटा के गर गर भनेपछि अनि म काठमाडौँ चाहिँ गीत सङ्गीत आउनुभन्दा पनि म पढ्नु भनेर चाहिँ आएँ क्या, त्यसरी ढाँटेर हामी होइन।
हजुर।
अनि ढाँटेर आइसकेपछि काठमाडौँ आएर बस्यो, नेपाल राष्ट्रिय माध्यमिक विद्यालय नेपाल टारमा म पढेँ होइन। अनि त्यसो हुँदाहुँदै हुँदाहुँदै मैले 54 सालमा चाहिँ मैले आफूले एसएलसी गरिसकेपछि अनि काकाले मलाई सोध्नुभयो होइन, अनि तिमी के गर्छौ अब, म्युजिक एकाडेमिक ढङ्गले अगाडि लान्छौ कि आफूलाई एजुकेसनतिर कि म्युजिकमा जान्छौ, तिम्रो सपना त म्युजिकमा हो भनेपछि मैले त सङ्गीत सिक्ने पनि थाहा थिएन होइन।
हजुर।
सङ्गीत भनेको बजाउने होला भनेको, तर वास्तवमा त्यो अर्कै रहेछ क्लासिकल म्युजिक भनेको होइन। अनि त्यसपछि डोरेमी सङ्गीत पाठशाला मैले राम्रो गुरु पनि भेटेँ, गुरुदेव कामतज्यूसँग भेटेँ।
हजुर।
त्यहाँ लगातार मेरो 5 वर्ष उहाँसँग भयो। त्यसबिचमा मलाई घरबाट फेरि थाहा पाएँ, परिवारले मलाई नाकाबन्दी गरे होइन, त्यो खर्च वर्षमा जस कसैले बिग्रियो बाजेले एउटा भनौँ प्रोफेसन थिएन अब त्यतिखेर म्युजिकमा राई मतवालीको छोराहरू प्रायः लाउरे नै हुनुपर्ने थियो, कि त पढ्नुपर्छ भन्ने मानसिकता मेरो बाजेको।
हजुर।
अनि त्यो भएर म्युजिकमा भनेपछि यिनीहरू बिग्रियो क्या, अब यो के प्रोफेसन छैन, अब न अब को आएको न के होइन। त्यो भएर पनि मलाई एउटा गुन्डा भयो, काठमाडौँ त्यस्तो राम्रो ठाउँ पढाउनु पठाएको त यस्तो भयो भनेर भन्नुभयो। त्यसपछि मलाई सहयोग भएन। म मेरो धेरै साथीहरू हुनुहुन्थ्यो स्टुडेन्टहरू, काठमाडौँमा, कहिले उहाँहरूसँग गएर बस्थेँ 7 दिन, कहिले कहाँ बस्थेँ होइन। त्यसरी गर्दा गर्दै पछि मेरो काकासँग पनि म बिछोडिनु पर्यो, जुन काकाले मलाई ल्याउनु भयो होइन, उहाँले पनि मलाई भनौँ एउटा टाढा हुनु पर्यो म होइन। त्यो भएपछि झनै ममा ठुलो च्यालेन्ज एउटा लाइफमा स्ट्रगल भयो होइन। अनि त्यही क्रममा कहिले कहिले कहाँ कहिले कहाँ, र म जहिले पनि सम्झिन्छु मेरो छ्यामालाई। म हरेक इन्टरभ्यूमा म भन्छु, अन्तर्वार्तामा, मेरो आन्टी हुनुहुन्थ्यो छ्यामा, युकेमा हुनुहुन्थ्यो, र उहाँले पनि सानैबाट मैले गाउने देखेकोले गर्दाखेरि उहाँले चाहिँ मलाई एउटा एल्बम निकाल्नु कति पैसा लाग्छ भनेपछि मैले यति पैसा लाग्छ, आन्टी युकेबाट फर्किनु हुँदाखेरि मैले आफ्नो दुःखको कुरा गरेपछि उहाँले मलाई एल्बम निकाल्ने पैसा दिनुभयो र म यसरी आएर एल्बम निकालेँ होइन। एल्बम त्यतिखेर 59 सालमा हामीले तिम्रो माया एल्बम निकाल्यौँ, मेरो आमाको सम्झनामा मैले निकालेको।
हजुर।
र यसको नाम चाहिँ तिम्रो माया चाहिँ भूपेन्द्र खड्काजी अहिले चर्चित साहित्यकारले हुन्छन् नि उहाँ गीतकार, अनि उहाँ साथी हुनुहुन्थ्यो हामी डोरीमा, अनि उहाँले नि स्क्रिप्ट पनि मलाई लेखिदिनु भएको थियो क्या, त्यो आमाको बारेमा निकाल्छु भने तिम्रो माया राख्नुहोस् भनेर।
हजुर।
अनि हेम सुवेदीले चाहिँ त्यहाँ बोल्नु भएको छ क्या मेरो त्यो अगाडिको। अनि त्यसरी एल्बम निकालिसकेपछि चाहिँ म एउटा कलाकार भएँ। कलाकार भइसकेपछि परिवारले चाहिँ टिभीमा गीत आयो, कान्तिपुर एफएमतिर नेपालतिर गीत बजेपछि चाहिँ गाउँका मान्छेहरू त्यतिखेर थोरै एफएम होइन, अब सबैले सुन्थे नि त, अहिले 550 भन्दा धेरै एफएम छ।
हजुर।
अनि गाउँको मान्छेले गएर अनि त्यहाँ काकाहरूले गएर चाहिँ नि त्यहाँ घरमा भन्नुहुँदो रहेछ, छोरा त चर्चित भएछ नि त, गायक यस्तो गीत गाएको भएछ त भन्दाखेरि, अनि त्यसो भन्दाखेरि चाहिँ पनि हो कि एउटा भन्ने हुन्छ नि होइन मान्छेलाई। अनि त्यो फिल उहाँहरूलाई भइसकेपछि म जब त्यो पत्र पत्रिकामा आएँ, अनि त्यस पश्चात चाहिँ मलाई त्यो घरमा इन्ट्री भयो। म घर पनि जाँदिनँ थिएँ त्यो पाँचौँ त्यत्रो वर्षभरि, कहिले कहाँ जाने, बिर्तामोडतिर गएर बस्ने, कहिले धरानतिर गएर बस्ने, आफन्तहरू हुन्छ नि, घर चाहिँ म नजाने क्या, किनभने म्युजिक मेरो भाग्य नै होला होइन जस्तो लाग्छ। त म धेरै अझै आफ्नोलाई लानु छ, मैले आफ्नै सफलताहरू अझै चिजहरू पाउनु बाँकी नै छ। तर पनि सङ्गीतमा चाहिँ मैले धेरै सायद त्यो ईश्वरको नै होला, तैँले यही फिल्डमा चाहिँ गर्नुपर्छ, यही फिल्ड लाग्नुपर्छ भनेर होला होइन। त्यस्तो दुःखमा म विदेश पनि जानु सक्थेँ होइन, अपर्च्युनिटीहरू पनि धेरै आएको थियो बाहिर जानुलाई, तर म गइनँ, कहिले गइनँ।
हजुर।
बरु अरूलाई पठाइयो, अरूलाई बरु राम्रो भने, तर कहिले गइएन। त्यस कारणले गर्दाखेरि सङ्गीतमा अहिले चाहिँ अब परिवारले एकदमै सपोर्ट गर्नुहुन्छ होइन। अब त किनभने मेरो भाइहरू पनि अब ठुलो भइसक्यो होइन, अब सानसानै थियो उनीहरू पनि, अब उनीहरूले पनि मलाई सपोर्ट गर्छ अब होइन, सबैले दिदी सबै मेरो परिवार अहिले चाहिँ आएर चाहिँ मलाई धेरै अहिले सपोर्ट छ म्युजिकमा।
अब रेडियोमा को गाउँछ भनेर रेडियो फुटाएर अब हेर्ने गायक भनौँ न भुवनजी होइन, अब त्यही रेडियोमा हामी यहाँको आवाजहरू सुन्छौँ, यहाँलाई हामीले सुन्दै आइरहेका छौँ।
हजुर रेडियो हजुर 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 हजुर।
अब बच्चा हुँदा चाहिँ कस्तो थियो, कसको गीत चाहिँ अलिकति म गाउन पाएँ हुन्थ्यो, कुन गीत चाहिँ भोलि पर्सि म रेडियोबाट गाउन पाएँ हुन्थ्यो, त्यस्तो कुनै सोच थियो यहाँलाई?
जस्तो पहिला चाहिँ हामी धेरै सेन्टिमेन्टल रहेछ अहिले बुझ्दाखेरि क्या, खालि सेन्टिमेन्टल गीतै धेरै गाउने, अब न आफूलाई त्यस्तो तनाव भएको न ट्रेजेडी भएको होइन, तर पनि हामी सेन्टिमेन्टल गीतहरू हामी गीतहरू गाउँथ्यौँ, नारायण गोपालको गीतहरू होइन, दीप श्रेष्ठको गीतहरू, अब यो गानाहरू चाहिँ एकदम सेन्टी हुन्थ्यो नि त, अरुण थापाको गानाहरू। तर अहिले आउँदा चाहिँ आफूलाई कस्तो यस्तो पो गीत गाएछु जुन चाहिँ मान्छेलाई धेरै पिर परेको मान्छेले गाउने गीतहरू जस्तो अहिले चाहिँ फिल आउँछ।
कुनै एउटा गीत हुन्छ नि जस्तो अब बच्चा हुँदा निकै सुनिन्छ हामीले गायक गायिकाहरूको गीत होइन, यो गीत चाहिँ भोलि पर्सि म रेडियोबाट गाउन पाएँ हुन्थ्यो भन्ने लागेको कुनै थियो?
जस्तो मलाई त्यस्तो गाउन भन्दा पनि मैले धेरै गीतहरू चाहिँ जस्तो दीप श्रेष्ठको जस्तो गाउँथेँ, बितेका कुराले केही चोट लाग्दा तिमी सामु नहुँदा धेरै दुःख लाग्छ, मलाई जस्तै तिमीलाई पनि यस्तो न मेरी मायालु मेरी मायालु।
हजुर।
यो गाना चाहिँ धेरै गाइन्थ्यो होइन, शब्दहरू अलिकति तलमाथि भयो, सरी यसको लागि चाहिँ।
अब रहरै रहरमा काठमाडौँ आउनुभयो, हुन त पढ्ने बहानामा डाँटेर तपाईँ सङ्गीत सिक्नका लागि काठमाडौँ आउनुभयो।
हजुर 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 हजुर।
जब सङ्गीत सिक्न थाल्नुभयो होइन, सारे ग म पा ध नि सा भनेर सबै सङ्गीत सिक्न थाल्नुभयो, त्यतिखेर त अब सङ्गीत सिकिरहँदाखेरि कहिले नसिकेको सङ्गीत नसिकेको मान्छे कतिको गाह्रो भयो त्यतिखेर चाहिँ, हो यो गाह्रो रहेछ भन्ने महसुस भयो कि भएन सिकिरहँदाखेरि?
जस्तो मैले चाहिँ सङ्गीत भन्ने बित्तिकै तबला बजाउने, गिटार बजाउने होइन, हार्मोनी बजाउने, इन्स्ट्रुमेन्टहरू बजाउने होला भन्थेँ क्या।
तर त्यो होइन रहेछ। म्युजिक भनेको चाहिँ क्लासिकल म्युजिक चाहिँ अब सारेगमहरू गर्दा चाहिँ सुरु सुरुमा चाहिँ के लाग्यो भने मैले जुन बेला रेडियो सुन्थेँ होइन, त्यो बेला चाहिँ एउटा 2 बजी पछाडि अनुरोध सङ्गीत आएपछि बिचको खाली टाइममा त्यो शास्त्रीय सङ्गीत भनेर आउँथ्यो क्या, त्यो एकदमै त्यो एउटा गर्ने। अनि बाजेले त्यतिखेर चाहिँ बाजेले चाहिँ त्यो रेडियो बेटी सकिन्छ भनेर मार्नुहुन्थ्यो क्या। अनि जब मैले सङ्गीत सिकेँ नि, त्यही सिक्दाखेरि चाहिँ ए त्यो रहेछ भन्ने मलाई फिल भयो क्या। त्यस्तो अप्ठ्यारो त्यस्तो के गरेको होला फिल हुन्थ्यो क्या।
अनि त्यतिखेर यस्तो लाग्यो कि लागेन, पहिला मैले यस्तो सुनेको भए हुन्थ्यो जस्तो लाग्यो कि लागेन?
फिल भयो वास्तवमा। त्यो चाहिँ कडी रहेछ म्युजिकको होइन, जे होस् भन्ने तानहरू हान्ने सरगमहरू लिने होइन, त्यस्तो एउटा ऊ रहेछ भन्ने चाहिँ मलाई फिल भयो।
पछि आफैले त्यस्तो गर्नुपर्दा चाहिँ कस्तो महसुस भयो?
एकदम सुरु सुरुमा एकदम गाह्रो, पछि त अब होइन सहज हुँदै गयो, अब बिस्तारो आफूले गाउँदै जाँदाखेरि त्यस्तो
अब गीतहरू पनि तपाईँको उत्तिकै लोकप्रिय भइरहेका छन्। पाँचौँ एल्बमसम्म तपाईँ आइसक्नु भएको छ। पूर्वतिरको गीत पनि एउटा गाउनुभएको थियो, निकै मिठो गीत थियो, इलाम बजार भन्ने मलाई एकदमै मनपर्ने गीत हो यहाँको।
छ। मेरो इलाम बजार
त्यो गीत हामी छोटो सुन्न सक्छौँ अहिले?
स्योर। इलाम बजार घुम्ने रहर आज पुरा भो, इलाम बजार घुम्ने रहर आज पुरा भो, तिम्रो हात माग्ने मेरो घरमा कुरा भो, हो तिम्रो हात माग्ने मेरो घरमा कुरा भो। यस गीतको रचना चाहिँ हाम्रो विश्वकाजी राई भनेछु, मित्रजित राई हुनुहुन्छ, उहाँ सिङ्गापुर पुलिस हुनुहुन्थ्यो होइन। अनि उहाँ आफैले पनि अभिनय गर्नुभएको छ यो गीतमा चाहिँ। र हामीले यो पनि एउटा घटना छ क्या, इलामको जाँदाखेरि पनि हामी यो बिच दुई बेला राजा जुन सङ्कटकाल जुन आउँथ्यो नि, त्यो बेला हामी जाँदाखेरि चाहिँ हामी उहाँ जहाँ बिचबाट फर्केको छौँ क्या, त्यो दुःख को कुरा चाहिँ त्यो त्यतिखेर सम्झिन्छु म जहिले पनि।
हजुर।
हामी सुटिङ जाँदा जाँदै बन्द भयो नेपाल, बन्द भएपछि हामी यत्रो युनिटहरू हामी बिच बाटोबाट फर्किँदाखेरिको खर्च होइन, र फेरि त्यो एक हप्तासम्म त्यो सुटिङ चाहिँ हाम्रो ऊ भयो क्या।
जस्तो यो गीतको कुरा गर्दा मैले निकै 2-4 वर्ष अगाडि नै, लगभग 4-5 वर्ष अगाडि नै तपाईँको इन्टरभ्यू मैले लिँदाखेरि तपाईँले एउटा गुनासो गर्नुभएको थियो, मैले इलाम बजारको लागि यति मिठो गीत गाएँ, पूर्वेलीको लागि यति मिठो गीत गाएँ, तर पूर्वेलीबाट मैले भने जस्तो माया पाइनँ भन्नुभएको थियो।
सही सही।
अहिले कस्तो छ, माया पाइरहनु भएको छ कि छैन?
साँच्ची भन्नुपर्दाखेरि इलामदेखि चाहिँ माया छैन। मैले किनभने धेरै गीत गाएँ मैले, प्रान्त भनौँ एउटा ठाउँ परिवेशको गानाहरू धेरै गाएको छु, पर्यटकीय गानाहरू धेरै गाएको छु त्यस पश्चात होइन।
हजुर
जस्तो मैले यसपछि मैले गाएँ भेरेटार, अब मेरो एल्बम सम्मान मेरोमा जता हेरौँ उतै राम्रो मनै तानो भेरेटारले, तिमीलाई पनि साथमा ल्याइजा भन्यो भेरेटारले, यस्तो सुन्दर गाना छ।
हजुर।
भेरेटारमा यति धेरै मलाई कन्सर्टमा बोलाउनुहुन्छ, यति धेरै सम्मान होइन, जुन त्यहाँका चाहिँ नि हाम्रा अध्यक्षजी हुनुहुन्छ लीला लावती, त्यहाँका साथी मेरो साथी हुनुहुन्छ जितेन्द्र रुमदाली होइन, उहाँहरूले यति धेरै मलाई वर्षमा मेरो 2टा 3टा कन्सर्ट भेरेटार पर्छ। तर अहिलेसम्म इलामको मैले वरिपरि धेरै ठाउँ मैले गरेँ, तर पनि इलामैमा चाहिँ इलामले नै सम्झेको चाहिँ मलाई छैन। र पछिल्लो समय बारपाकमा को मैले गाएको छु, जुन गीतमा कति सुन्दर लाग्छ बारपाक गाउँ मेरै, यही गाउँको लाग्छ माया मलाई धेरै धेरै जेबी समेकी, त्यहाँ पनि यति हातमा आएर उहाँले अभिभावकहरूले मलाई यसरी ढोग्नुभयो क्या, मलाई यति धेरै राम्रो गाउनुभयो, हाम्रो बारपाक यस्तो थियो पहिला, अहिले भुइँचालोले यस्तो भत्केर यस्तो भयो, म सो गर्नुभएको थिएँ होइन, उहाँहरूले त्यस्तो गर्नु।
हजुर।
तर इलामले चाहिँ अहिलेसम्म पनि मलाई त्यस्तै सम्झ।
अब सायद मजाको टिभी हेर्दै हुनुहुन्छ र मजाको रेडियो सुन्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई सम्झिनुहुन्छ होला सायद।
तर गर्नुपर्छ भन्ने कुरो होइन, म नेपाली हो होइन, म मेरो ठाउँ देश नेपाल, म जहीँ पनि गीत गाउन सक्छु र गाउँछु। तर मैले गाउँदैमा मलाई चाहिँ नि सम्मान एउटा चाहिँ मान्नुपर्छ भन्ने कुरो चाहिँ होइन। तर पनि एउटा हुन्छ नि होइन, जीवनमा मैले पहिलो गीत पनि ठाउँको परिवेशको गीत गाएँ। म एउटा उदयपुरमा जन्मेर मैले आफ्नै ठाउँको गीत गाएको छुइनँ होइन, तर पनि धेरै ठाउँको मैले गाइसकेँ। अहिले चाहिँ एउटा बनाउने कोसिसमा छु आफ्नो ठाउँको पनि।
र पनि मनमा कता कता चित्त नबुझेको कुरा चाहिँ छ होइन त?
त्यो हुँदो रहेछ, मलाई त्यो आइसक्यो मलाई, किनभने श्रोता मेरो आफन्तहरूले चाहिँ भनौँ त्यहाँको उहाँ मान्छेहरूले सबैको गाउनु आफ्नो गाउँ ठाउँलाई चाहिँ अनि नगाउने भनेर भन्नुभयो क्या उहाँले।
हजुर।
अनि मलाई त्यो फिल भइरहेछ र म आफ्नो प्रयास गरिरहेको छु मैले आफूलाई लेख्ने आफ्नो ठाउँको बारेमा गाना।
हुन त अब भुवनजीले हामीले सबै खालको गीतहरू गाएको हामीले सुनिरहेका छौँ। भुवनजी आफैलाई चाहिँ कस्तो खालको गीतहरू गाउन मन लाग्छ, कस्तो खालको गायकको रूपमा चाहिँ दर्शक श्रोताले चिनिदियोस् जस्तो लाग्छ यहाँलाई?
अब मैले चाहिँ अब धेरै प्रकारको गीत गाएँ मैले होइन, त्यो कारणले गर्दाखेरि कस्तो भने यही प्रकारको भन्दा पनि एउटा राम्रो गीत गाउन पाऊँ होइन। जस्तो अब अहिले फेरि कुरामा आयो हाम्रो ठाउँ परिवेशकै कुरा, अब यसपछि फेरि मेरो लोकगीत एउटा आउँदैछ ताप्लेजुङको।
हजुर।
हेर्नुहोस्, ताप्लेजुङको पाथी भारा उकालो चढ्दा छुट्दो रहेछ पसिना धारा, जब पुग्छौँ पाथी भारा अनि मन हुन्छ हराभरा। अब यो फेरि आउँदैछ, गीत आउँदैछ, सुनाइहाल्नु, रेडी भइसकेको छ।
अब यो गीतकै लयमा सुनौ न त। रेडी भइसकेको छ र मेलोडी?
मैले अब सुटिङको लागि पनि हामी जाने कुरा छ होइन। ताप्लेजुङको पाथी भारा हो, ताप्लेजुङको पाथी भारा हो, उकालो चढ्दा छुट्दो रहेछ पसिना धारा, जब पुग्छौँ पाथी भारा, जब पुग्छौँ पाथी भारा, मन हुन्छ हराभरा मन हुन्छ हराभरा। Thank you.
निकै मिठो गीत रहेछ। यो पाँचौँ एल्बममा समावेश छ?
होइन, यो मेरो अर्को लोकगीतको गीत हो।
ए भनेपछि अब अर्को एल्बममा हामी सुन्छौँ।
अर्को एल्बम लोकगीतमा चाहिँ मैले गर्नु खोजिरहेको छु। अनि यो चाहिँ मेरो आफ्नै रचना, मैले आफै रचेको, किनभने म ताप्लेजुङको पाथिभरा गएको थिएँ।
हजुर
जीवनमा धेरै ठाउँ घुमियो, धेरै ठाउँहरू, तर कहिले पनि ठाउँहरूले छुएन, अर्काको गीत मात्रै मैले गाएँ। तर जब ताप्लेजुङको मन्दिर म यस्तो दुःखले पुगेँ, यस्तो उकालो जब पसिनै पसिना होइन, अनि जब हामी पुग्छौँ वरिपरि कञ्चनजङ्घाहरू होइन, जस्तो पाथिभारा पारिने हो कञ्चनजङ्घा झलल, चिसो बतास उडिआउँदा मुटु काम छ थरर क्या, अनि होइन खुसी हुँदै ओह्रालो झरौँला, यो ठाउँको माया सम्झनामा सधैँभरि राखौँला, यस्तो एउटा छ क्या।
हजुर।
त्यो मैले ताप्लेजुङ पाथिभाराकै बारेमा डेडिकेट गाना हो होइन। अनि त्यो मैले आफै प्रयास गरेँ र मलाई चाहिँ त्यो ठ्याक्कै मन्दिरमा पुग्ने बित्तिकै कस्तो त्यो दृश्यहरू हेरेँ नि, मलाई त्यो छुयो क्या, गाना बनाउनु पर्छ कि गीत भन्ने जस्तो चाहिँ भएको थियो।
ए
अनि मैले जब त्यो ताप्लेजुङबाट म राखे भन्ने ठाउँसम्म, राखेबाट हामी इलामको बिचमा आउँदा मैले स्थायी मनमा कम्प्लिट मलाई भएर मैले नोटमा मैले मोबाइल झिकेर लेखिहालेँ क्या।
शब्द पनि निकै राम्रो छ, मेलोडी पनि निकै राम्रो लाग्यो।
हजुर। अनि मलाई साथीहरूले उस्काउनु भयो हङकङमा जाँदा, कन्सर्टमा जाँदा, सुमन ओनेमजीहरू मेरो साथीहरू हुन्छ, उहाँहरूले चाहिँ यो गाना त हामी बनाउनुहोस् न, राम्रो हुन्छ, एउटा हाम्रो एउटा लिम्बू समुदाय छ नेपालमा पनि रहेछ भनेर भन्नुभयो।
हजुर
अनि यो हौ भन्ने चाहिँ मेरो साथी एमपी सुब्बा मेरो एउटा पत्रकार साथी हुनुहुन्छ, उहाँले चाहिँ हौ राख्नुहोस् न अझ मिठो हुन्छ भन्नुभयो क्या।
हजुर।
कम्पोज मैले उहाँलाई सुनाउँदा अझ मिठो भयो क्या। अनि यो गाना चाहिँ म धेरैसँग मैले सोधेको छु, जस्तो ओरिलो यस्तो छ क्या अगाडि चाहिँ आलापमा। अनि त्यो पनि मैले लिम्बू उहाँ दाईहरूलाई सोधेरै मैले भनेको होइन, मैले गरेको छु।
अलिकति मङ्गोलियन टर्नहरू समावेश गर्नुभएको छ।
यो चाहिँ लिम्बू कल्चरमा पालाम आधारितमा बनेको छ।
हजुर। जस्तो अब हामीले यतिको कुरा गरिसक्यौँ, यहाँको पाँचौँ एल्बमको बारेमा हामीले कुरा गरेका छैनौँ होइन, लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फमा आइसकेका छौँ।
हजुर हजुर
अब पाँचौँ एल्बम सम्मान मेरो बजारमा निकाल्नु भएको छ, यो एल्बम कस्तो खालको एल्बम हो र कस्तो कस्तो गीतहरू समावेश गरिदिनु भएको छ, यसको बारेमा पनि भन्नुहोस् न।
हजुर हजुर। यो मेरो यो एल्बम चाहिँ पाँचौँ एल्बम चाहिँ एउटा मोडर्न सङ भन्छु होइन, सुगम सङ्गीतमा आधारित रहेर मैले बनाएको एल्बम हो र यसमा 11वटा गाना छ र दुईवटा गाना ठाउँ परिवेश छ होइन।
हजुर। कति धेरै गीतहरू तपाईँले कति 11वटा गीत भन्नुभयो, अहिले त 4-5वटा एल्बममा निकालिन्छ, तपाईँले 11वटा एल्बम गीत राख्नु भएको छ।
11वटा हो अहिले चाहिँ सिङ्गल ट्र्याक पनि मान्छेले रिलिज गर्छन् होइन, तर मेरो चाहिँ कस्तो भने एउटा कृतिको रूपमा पनि म लिन्छु एल्बमलाई होइन। र अर्को कुरो मेरो 4 वर्ष मेरो ग्याप भएको थियो म्युजिकमा, मैले एल्बम ननिकालेको, किनकि बिचमा मैले अरूलाई नै सङ्गीत गराएँ दिएँ मैले होइन।
ए
मेरो सङ्गीतमा धेरै गायक गायिकाहरूले गाउनुभयो र म अल्मलिएछु, मलाई त्यो भएर मलाई कता कता एल्बम तपाईँको चाहिँ यहाँ आउँदैन भन्ने कुराहरू गरेपछि मैले झस्केँ। गर्दाखेरि करिब मेरो 25-26वटा आफ्नै स्वरमा मेरो रेकर्डिङ भएको छ गीतहरू, अनि त्यो बाँकी छ अझै आउनुलाई अझै अरू गानाहरू क्या।
हजुर।
अनि तर पनि मैले कृतिको रूपमा यसलाई चाहिँ 11 राखिदिउँ, आखिरीमा आफ्नै एल्बम हो होइन। कसैलाई सुन्नु दिँदा पनि उहाँले मजाले सुन्नुहोस् न ढिकमा आएर होइन, त्यो पनि फिल भयो। र ठाउँ परिवेश गीतहरू राख्नु पऱ्यो मैले होइन। प्लस फेरि मेरो पुरानो मेरो 59 सालमा मैले गीत गाएको थिएँ, जुन गीत एकदम पपुलर भएको थियो पूर्वमा, आइडी सम्बन्धी गाना, जुन रोसीमा राई र हेमेन्द्र राईज्यूले अहिले अभिनय गर्नुभएको छ होइन।
हजुर।
त्यो चाहिँ लाउरे भेट्नु जाँदा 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 नलागेपछिको कथा, उसले आइडी खोज्छ क्या, आइडी छ कि छैन बहिनी, साह्रै दुःख पाइयो, गोर्खा भर्ती जाउँ पनि होइन, उमेर धेरै खाइयो, उमेर धेरै खाएपछि गोर्खा लाउरे लाग्दैन क्या। हाम्रो समुदायमा चाहिँ के छ भने जनजाति उसमा चाहिँ मङ्गोलियनहरू चाहिँ लाउरै लाग्नुपर्ने या त चाहिँ नि विदेश जानुपर्ने त्यो क्या।
हजुर।
तर अन्तिममा यसले के भनेको छ स्टोरी भने, मेहनतले बन्छ मान्छे ठुलो, कसैको आश गरेर बस्नु महाभुलो भनेर एउटा कन्सेप्ट दिएर एउटा भिडियो, नयाँ भिडियो पनि यसमा पनि राखेको छु र यो फेरि यो गाना राखेको छु। र अरू 10वटा गाना चाहिँ एकदम फ्रेस गानाहरू अब धेरै गीतकारहरूले लेख्नु भएको छ। गोपाल दाहाल, मुकेश राई, विश्वकाजी राई, जितेन्द्र रसिक, बुद्धवीर लामा, प्रेम सुब्बा होइन, दकिला लामा र वीरेश राई होइन गीतकारहरू हुनुहुन्छ। सङ्गीत सबै मेरै आफ्नै हो। र जस यो एल्बम ल्याउनु मलाई धेरै गाह्रो पनि भयो। मैले पूर्वमा धेरै प्रचारको लागि मैले ठुलो ठुलो होर्डिङ बोर्डहरू पनि मैले राखेको थिएँ र स्पोन्सर मिल्यो मेरो लागि। र अहिले सहज पनि बनिरहेछ मलाई, किनभने अहिले एल्बम निकाल्नु यो त पहिल्यैदेखिको एल्बम जस आएछ, सबैले चिनिरहेको एल्बम कभरहरू भएकोले अहिले सजिलो पनि भइरहेछ मलाई अहिले हिँड्दा डुल्दा।
यो एल्बमको लागि यहाँलाई अल the best, सफलताको शुभकामना छ। दर्शक श्रोताको मन जित्न सफल होस्। लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। जाँदा जाँदै एउटा तपाईँको आइडी छ कि छैन भन्ने गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छ।
ल, धन्यवाद छ। सर्वप्रथम त म मजाको टिभीलाई नै धन्यवाद दिन चाहन्छु अनि म मेरो गाना राख्न चाहन्छु होइन, एउटा मौका दिनुभएकोमा होइन, एउटा सुअवसर, एकदमै पपुलर टिभी होइन, मजाको टिभी भनेको त धेरै मान्छे मनमा दिलमा अब फेमस होइन, मनमा छ, मलाई बाहिर आउने धेरैले भन्नुहुन्छ मजाको टिभीमा चाहिँ आउनुपर्छ भनेर होइन।
हजुर हजुर
आज त्यस्तो पनि पुरा भइरहेछ होइन।
हजुर।
हुन त अस्ति पनि सहयोग गरिदिनु भएको छ। म मेरो यो गाना चाहिँ वीरेश राईज्यूको शब्दमा म मेरो पपुलर धेरै बाहिर मेरो फ्यानहरू हुनुहुन्छ यो गानाको चाहिँ होइन। आइडी छ कि छैन बहिनी, साह्रै दुःख पाइयो, गोर्खा भर्ती जाउँ पनि उमेर धेरै खाइयो, लैजाऊ हङकङ मलाई पनि एक्लै नछोड, सँगै बाँच्छौँ जुनी जुनी बरपिपल झैँ भएर, सँगै बाँच्छौँ जुनी जुनी बरपिपल झैँ भएर, आइडी छ कि छैन बहिनी, साह्रै दुःख पाइयो, गोर्खा भर्ती जाउँ पनि उमेर धेरै खाइ। Thank you.
भुवनजीले चाहिँ कहिलेकाहीँ लाइफमा कसैलाई आइडी छ कि छैन भनेर सोध्नु भएको छ कि छैन?
त्यस्तो छैन, अब बाइचान्स मिलेको यो होइन, एउटा छैन के भन्छ यसलाई संयोग।
कता कता आफ्नै आफ्नै दुःख पोखे जस्तो पनि छ।
त्यो म चाहिँ एक्चुअली म यस्तो लाउरे सबैलाई रेस्पेक्ट गर्छु होइन, आर्मीमा साथीहरू उहाँहरूले पनि धेरै हामीलाई माया गर्नुभएको छ।
हजुर
तर पनि कस्तो भने अब मेरो गीतकारै विश्वकाजी राई नै लाउरे हो होइन, युकेमा हुनुहुन्छ। अहिले हाम्रो एक्स्ट्रा मनोरञ्जन पनि उहाँ त्यहीँबाट मेरो युट्युबबाट हुन्छ, उहाँहरू पनि लाउरे नै हो, रेस्पेक्ट गर्छु। तर जीवनमा म चाहिँ कहिले पनि लाउरे हुनु गइनँ। मलाई खोइ के भयो, अघि नै पनि कुरा गऱ्यौँ नि, एउटा पागलपन म्युजिकमा, त्यो भएर पनि होला कहिले त्यस्तो सोचहरू भएन होइन।
हजुर।
जस एउटा परिस्थितिवश त्यस्तो अरूको लागि चाहिँ गाइदिनु मन लागेर मैले अवसर पनि पाएँ, यो त्यस्तो भएर गाएको गीत।
यस्तै यस्तै मिठा मिठा गीत सङ्गीतहरू साङ्गीतिक क्षेत्रमा दिँदै गर्नुहोला। हामीले यसरी नै सुन्न पाऊँ, तपाईँको इन्टरभ्यू फेरि बारम्बार लिन पाऊँ है। आजलाई भने हामी छुट्छौँ, समय दिनुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद छ सबै।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।